भयो। जय मसीह। न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै विभिन्न ठाउँबाट राष्ट्रहरूबाट जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई फेरि पनि म जय मसीह टक्र्याउँछु र यहाँहरूलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। अनि साथसाथै मैले यहाँहरूलाई अपडेट गर्नुपर्ने कुराहरू नौलो केही पनि छैन। सबैभन्दा अहिले पेन्डेमिक हो। यो पेन्डेमिकमा संसारका राष्ट्रहरू मानिसहरू आक्रान्त छन्, अछुत कोही पनि छैनन्। र नेपालमा पनि हिजो साँझको तथ्याङ्क अनुसार 1,06,076 जना पुगेको छ। गएको 2 हप्तामा कोरोनाको महामारी नेपालमा क्यालिफोर्नियामा डढेलो लागेको जस्तो बढेर गएको छ। अनि साँच्चै नै यो भयावह स्थिति हो। प्रभुको कृपाले हामी सुरक्षित छौँ। अनि विशेष गरी यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया यसलाई हल्का नलिनुहोस्, किनभने यो पेन्डेमिकले को स्त्री, को पुरुष, को वृद्ध, को बालक र को क्रिस्चियन को अक्रिस्चियन छुट्याउँदैन। यो किनभने परमेश्वरले मानिसहरूलाई सिजनहरू दिनुहुन्छ। म आफूलाई सोध्नुहुन्छ भने यो सिजन क्रिस्चियनहरू आराम गर्ने सिजन हो। यो भौतिक आराम। घरमा तपाईँले तिनवटा कुरा गर्नुहोस्। एउटा बाइबल पढ्नुहोस्, एउटा प्रार्थना गर्नुहोस्, अनि तेस्रो चाहिँ तपाईँले संसारभरका तपाईँका चिनारीहरू, क्रिस्चियनहरू, राष्ट्रको निम्ति, सबैको निम्ति अन्तर्विन्तीमा प्रवेश गर्नुहोस्। यो हामी 2021 सालको लागि तयारी हुँदैछौँ। 2021 सालमा वचन खाएर आत्मिक रूपमा तयारी हुँदैछौँ। प्रार्थना गरेर, प्रार्थना गर्ने मानिस कहिले पनि घमण्डी हुँदैन। प्रार्थना गर्ने मानिस विनम्र हुन्छ, किनभने हरेकपल्ट जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जान्छौँ। अनि पुरानो करारमा हेर्नुहोस्, जब मानिसहरू परमेश्वरको उपस्थितिमा पुग्थे सबै घुँडा टेक्थे, सबै लड्थे, सबै विनम्र हुन्थे, उनीहरूले आफैलाई बिर्सन्थे। इजिकियलको पुस्तक हेर्नुहोस्, जरेमायाको पुस्तक, त्यो देख्छौँ। त्यही कारण यसको मतलब के त? तपाईँ र हामी दिनमा प्रार्थना गर्न जान्छौँ, परमेश्वरको उपस्थितिमा जाने मानिसहरू विनम्र हुन्छन्। विनम्रता के हो त? 2021 सालको फ्युल हो। यस कारणले गर्दा यहाँहरूलाई मेरो अनुरोध छ, नघुम्नुहोस् बिना काम, तपाईँ बाहिर नजानुहोस्, तपाईँ घर घर नजानुहोस्, आफ्नै घरमा बस्नुहोस्, फोन गर्नुहोस्, एसएमएस गर्नुहोस्, च्याटिङ गर्नुहोस्, टेक्स्टिङ गर्नुहोस्, वाट्सएपमा बातचित मार्नुहोस्, भाइबरमा जानुहोस्, बातचित मार्नुहोस्, तर तपाईँ नजानुहोस्, किनभने तपाईँलाई थाहा छैन। बाइबलमा हेर्नु, जब अटेरी मानिसहरूलाई शैतानले धेरै समस्या ल्याएको थियो बाइबलमा, अनज्ञाकारीहरूलाई। यस कारणले गर्दा आज सरकारले हामीलाई के भन्दैछ अनि परमेश्वरले हामीलाई के भन्दैछ? हाम्रो सरकारले तिमीहरूले बाइबल नपढ, विश्वास नगर, प्रार्थना नगर, क्रिस्चियन नबन, उहाँले सरकारले भनेको छैन। घरभित्र बस, आफ्नो भौतिक क्रियाकलापहरू नफैलाऊ। डर के को छ त? तपाईँले अरूलाई सार दिने डर छ। तपाईँको इम्युनिटी पावर स्ट्रङ भएको कारणले तपाईँलाई छुयो, हाम्रो प्रधानमन्त्रीले हाच्छुङ भनेर भगाए जस्तो भगाइदिनु भयो, तर अरू इम्युनिटी पावर कम हुने मानिसहरूलाई तपाईँले सार्न सक्नुहुन्छ। यस कारणले मेरो बिन्ती छ, घरमा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, अनि संसारको लागि अन्तर्विन्ती गर्नुहोस्। हुनुसक्छ भने तपाईँले फास्टिङ पनि बस्नुहोस्, उपवास पनि बस्नुहोस्। अनि तपाईँको उपवास केवल दाल भातबाट आफूलाई अलग गर्ने मात्र नभएर फेसबुकबाट, टिभीबाट पनि आफूलाई अलग गर्नुहोस्। तपाईँको यसलाई भोको राख्नुहोस्। भुँडीलाई मात्र होइन, यसलाई पनि भोको राख्नुहोस्। आफू विनम्र बन्नुहोस्। जब पान्डेमिक ओभर हुन्छ, हामी सबै कति विनम्र मानिसहरू भनेर हामीलाई मानिसहरूले चिन्न सकुन्। आमेन। आउनुहोस्, आज म परमेश्वरको वचन के विश्वासीले उद्धार गुमाउन सक्छ भन्ने टपिकबाट केवल 30 देखि 35 मिनट 45 मिनटसम्म लिनेछु। र यो एकदमै आज यो धेरै शताब्दीदेखि चलिआएको यो एउटा विवाद हो। के विश्वासीले आफ्नो उद्धार गुमाउन सक्छ? बाइबलमा भन्छ हामीले परमेश्वरको वचनमा लेखिएको भन्दा धेरै गर्नु हुँदैन र सत्यको विरुद्ध हामी केही गर्न सक्दैनौँ। यो दुईवटा खण्ड बाइबलमा हामी पाउँछौँ। हामी आफ्नै मनगढन्त सिद्धान्त बनाउन सक्दैनौँ। त्यसकारणले म तपाईँहरूलाई आज विश्वासीले उद्धार गुमाउन सक्छ कि सक्दैन भन्ने बारे तपाईँहरूसँग सेयरिङ गर्नेछु। पहिलो प्रश्न, के विश्वासीको उद्धार गुम्न सक्छ? उत्तर के हुन्छ? गुम्दैन। विश्वासीको उद्धार कहिले गुम्दैन, किनभने त्यो उद्धार अनन्तकालसम्मको लागि परमेश्वरले सुरक्षित गर्नुभएको छ। येशू ख्रिस्टको बलिदानलाई कसैले क्यान्सल गर्न सक्दैन। बाइबलमा एक दुईवटा ठाउँमा पाउँछौँ नयाँ नियममा, मानिसहरूको अविश्वासको कारण परमेश्वरको अविश्वासी रहनुहुन्न। मानिसले परमेश्वरलाई विश्वास नगर्दैमा परमेश्वर झुट्टा ठहरिनुहुन्न। आज कति मानिसले येशू ख्रिस्टको बलिदानलाई स्वीकार नगर्दैमा येशू ख्रिस्टको बलिदान अनर्थ अनि व्यर्थ हुँदैन। येशू ख्रिस्टले जब आफूलाई क्रुसमा टाङ्नुभयो, उहाँले 2000 वर्ष अगाडि उहाँलाई टाङ्ने रोमी सिपाहीहरू, उहाँलाई पक्रने रबाईहरू अनि यहुदीहरू, अनि उहाँ क्रुसमा टाँगिरहँदाखेरि गलगथाको अगाडिबाट हिँड्ने मानिसहरू, तिनीहरूलाई मात्र उहाँले हेर्नु भएको थिएन। उहाँले एन्टायर सम्पूर्ण मानव जातिहरूलाई उहाँले क्रुसमा आफूसँगै लिएर जानुभएको थियो। अनि यो सत्य कदापि पनि झुट हुन सक्दैन, यो सत्य व्यर्थ हुन सक्दैन, यो एकदमै सिल गरिएको छ। त्यसकारण यो उहाँले मानिस जातिको आजको त्यो बेला होइन, त्यो बेलादेखि लिएर महान सिंहासन राखिने बेलासम्म, ग्रेट ट्रिबुलेसन पछाडि 1000 वर्षको राज्यको सङ्घर्षसम्म मर्ने हरेक व्यक्तिको निम्ति उहाँले आफूलाई क्रुसमा टाङ्नुभयो। यो सत्य एकदमै अकाट्य छ र यस कारणले गर्दा यो उद्धार गुम्न सक्दैन, कसैले यसलाई गुमाउन सक्दैन। तर अर्को मेरो प्रश्न, के विश्वासीले उद्धार गुमाउन सक्छ? पहिले हेर्नुहोस्, के विश्वासीको उद्धार गुम्न सक्छ? मेरो उत्तर छ, गुम्न सक्दैन, किनभने त्यो हाम्रो काम होइन, परमेश्वरबाट आएको हो। तर के विश्वासीले आफ्नो उद्धार गुमाउन सक्छ? मेरो उत्तर हुन्छ, विश्वासीले आफ्नो उद्धार गुमाउन सक्छ। परमेश्वरको तर्फ डिभाइन पर्सपेक्टिभमा, हाम्रो ईश्वरीय दृष्टिकोणमा ख्रीष्ट येशूले गर्नुभएको बलिदानलाई कसैले मेटाउन सक्दैन। तर ह्युमन पर्सपेक्टिभमा त हाम्रो मानवीय दृष्टिकोणमा अथवा मानवीय सन्दर्भमा, त्यो ईश्वरीय सन्दर्भमा उद्धार पुरा गरिएको उद्धारको कार्यलाई तपाईँ र मैले मानवीय सन्दर्भमा हामीले के गर्नु पर्यो? अगाडि बढाउनु पर्यो। त्यस कारणले गर्दाखेरि नत्र तपाईँ र मैले पाप गऱ्यौँ भने पश्चाताप गर्न जरुरत छैन, उद्धार त गुम्दैन रहेछ आखिरीमा। आज केही यस्ता सिद्धान्तहरू पनि छ। एउटा मान्छेले लाइफ लङ क्रिस्चियन जीवन बितायो, तर लास्ट स्टेजमा आएर उसले ऊ विश्वासबाट पतित भयो, ऊ विश्वासबाट हट्यो। अनि त्यो मान्छे चाहिँ के अरे भन्दाखेरि उसले त्यो जीवनभर साँचो गरी यीशुलाई चिनेकै थिएन अरे, साँचो गरी विश्वास गरेकै थिएन। त्यो मान्छेले बिमारी प्रार्थना गर्दा निको भयो, विश्वास गरेका उसले कुटाइ पिटाइ सबै सह्यो, तर उसले विश्वासै गरेको थिएन, हृदयबाट यीशुलाई उसले चिनेकै थिएन। त्यो भन्न मिल्दैन। त्यो भन्नुको मतलब के हो त? शैतान छैन भन्नु हो, जीवनमा परीक्षाहरू आउँदैन भन्नु हो, शैतान एक्टिभ छैन भन्नु हो। त्यस कारणले गर्दा बाइबलमा लगभग 29वटा पदहरू छन् जुन पदले हामीलाई के भन्छ भने अन्तसम्म सहनेले उद्धार पाउँछ, अन्तसम्म तिम्रो विश्वासलाई थामिराख, अन्तसम्म तिमीसँग जे छ त्यसलाई थामिराख। लगभग 29वटा पदहरू छन् बाइबलमा। त्यो भन्न खोजेको के हो त? अन्तसम्म थामेनौँ भने के हुन्छ? अन्तसम्म हामीले सहेनौँ भने के हुन्छ? अन्तसम्म विश्वासमा रहेनौँ भने के हुन्छ? के हामीले विश्वास गरेको हुँदैन साँच्चै गरी? के हामीले साँच्चै गरी यीशुलाई चिनेका थिएनौँ त? होइन। अनि लगभग 130 पल्ट बाइबलले के भन्छ? होसियार, होसियार, वाच, केयरफुल। 130 पल्ट बाइबलले चेतावनी दिन्छ। यसको मतलब होसियार भएन भने के हुँदो रहेछ त? होइन? अनि 66 पल्ट बाइबलले जागा रहो, जागा रहो भन्छ। यदि हामी जागा रहेनौँ भने के हुन्छ त? अनि हिब्रू 2:1-4 3:7 4:13 होइन, 5 अध्यायको 1 देखि 6:12, 5 अध्यायको 11 देखि 6:12 सम्म, 10 अध्यायको 24, दोस्रो पत्रुस 2 अध्यायको 20 देखि 22, यी सबै खण्डमा के हुन्छ त? यो हाम्रो विश्वास उद्धारमाथि विश्वासद्वारा आएको उद्धारसँग सम्बन्धित कुराहरू कसरी हामी होसियार रहौँ भन्ने बारेमा यहाँ लेखिएको छ। म तपाईँलाई प्रस्थानको पुस्तकबाट लान्छु, किनभने पुरानो करार तपाईँ हामी नयाँ करारको क्रिस्चियनले जहिले पनि यो के हो त? यो हाम्रो निम्ति छाया हो, यो हाम्रो निम्ति सङ्केतहरू हुन्। पछि हुने कुरालाई अगाडि विभिन्न क्रियाकलापहरूद्वारा, भविष्यवाणीहरूद्वारा देखाइएको छ। टाइपोलोजी भन्छ नि, सङ्केतका कुराहरू यी तपाईँले यहाँ पाउनुहुन्छ। प्रस्थान 12 अध्यायको 6 देखि 16 पढिदिन्छु। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसको दुवैपट्टिको खम्बाहरू र माथिल्लो भागमा लाउनु। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। यो निस्तार चाडको थुमाको हो। यो मैले पुरा पढिनँ। 14 दिन अगाडि नै थुमालाई अलग गर्नु पर्थ्यो र थुमालाई 3 दिन अगाडि, 3 दिन 2 दिन अगाडि त्यो थुमालाई जाँच्नु पर्थ्यो, चोट छ कि छैन। त्यो 1 वर्षको थुमा हुनु पर्थ्यो। त्यसको कान च्यातेको छ कि छैन, दाँत भाँचेको छ कि छैन, खुट्टा भाँचेको छ कि छैन, रोग बिमार छ कि जाँच्नु पर्थ्यो। अनि त्यसलाई साँझमा बलिदान गर्नु पर्थ्यो र अखमिरी रोटीसँग, खमिर नहालेको रोटीसँग, यिस्ट नहालेको अनि तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू र भित्री भागहरू समेत त्यसको आन्द्राहरू पनि के गर्ने, पोलेर खानु पर्थ्यो। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, अनि तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। त्यो परमप्रभुको निस्तार चाड हो। निस्तार चाड अङ्ग्रेजीमा पासओभर भन्छ। अब हाम्रोबाट चाहिँ के भन्नुपर्ने खैको यो निस्तार भन्ने शब्द। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशुहरू दुवैको पहिला जन्मेको र बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरूले बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब त्यो रगत म देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा अविस्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन प्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। यहुदीहरूलाई यो आज्ञा गरिएको यो एउटा रहिरहने विधि, अरू विधिहरू सबै बिर्सिएला, अरू विधिहरू सक्ला, तर यो विधि चाहिँ रहिरहने विधिको रूपमा तिमीहरूले मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी नखानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो आफ्नो घरबाट खमिर निकाल्नु। तिमीहरूले, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिसबाट बहिष्कृत हुनेछ। त्यो मानिस अङ्ग्रेजी बाइबल इजरायलबाट चाहिँ के हुनेछ? कट अफ हुनेछ। के गर्यो भने अखमिरी रोटी खायो भने। कति दिनभित्रमा? 7 दिनभित्रीमा। अनि पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को, भनेको फर्स्ट डे अनि लास्ट डे। प्रभुको महिमा होस्। यो सबै आज हाम्रो लागि छायाहरू हुन्, सङ्केतहरू हुन्। पहिलो दिन त्यो पवित्र सभा के हुन्छ त? हामीले येशू ख्रिस्टलाई विश्वास गरेर सङ्गतिमा गएको त्यो पवित्र सभा हो। अन्तिम दिन के हुन्छ? हामी ऱ्याप्चरको दिन प्रभुमा माथि उठाइन्छौँ। त्यहाँ सन्तहरू, देश विदेशका सन्तहरू येशू ख्रिस्ट आउनु भएपछि त्यो दिनसम्म मरेर गएका, सुतेर गएका सन्तहरू सबै हामी एकसाथ उठेर के गर्नेछौँ? त्यो पवित्र सभामा भेला हुनेछौँ र त्यहाँनिर इन्साफहरू हुनेछ, त्यहाँनिर इन्साफहरू हुनेछ। त्यो दिनमा, ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। हेर्नुहोस्, पहिले 7 दिनमा, 7 दिनपछि रगतको ढोकाको बलिदान, 7 अध्याय पदमा बलिदानपछि के गर्नु पर्यो? रगत चाहिँ लिएर हिसाबले ढोकाको बाँ खाम्बाहरू, छेउछेउ ढोका थाम्ने खाम्बाहरू अनि चौकसमा लाउनु पर्थ्यो। अनि येशूले हाम्रो निम्ति गर्नुभएको, निश्चित गर्नुभएको उद्धार, रगत बगाउनु भएको, जब उहाँलाई मेरो प्रभु भनेर ग्रहण गर्छौँ, त्यो रगत हामी के गर्दै गरेका हुन्छौँ? आफ्नो जीवनमा लाउँदै गरेका हुन्छौँ। आफ्नो जीवनमा त्यो रगतले हामीलाई उद्धार दिन्छ, त्यो रगतले हामीलाई सुरक्षा दिन्छ। अनि 8 देखि 11 पदमा यसले हामीलाई उहाँप्रति समर्पित र उहाँसँग हिँड्न तयारी गर्छ, हैन? प्रभु येशूसँग समर्पित, उहाँसँगको सङ्गति। अनि 15मा 7 दिन खमिर रहित रोटी खाई यो चाड मनाउनु पर्थ्यो। 7 दिनसम्म बिना खमिरको। यसले तपाईँ र मेरो क्रिस्चियन जीवनलाई देखाउँछ। अब हामीलाई अर्को उद्धारको खाँचो छैन। 7 सङ्ख्या के हो त? पूर्णताको सङ्ख्या हो। परमेश्वरले 7 दिनसम्म सृष्टि गर्नुभयो र 6 दिनसम्म गरेर सातौँ दिन उहाँले आराम गर्नुभयो। अब परमेश्वरले अरू गर्ने कामहरू, पृथ्वीमा चाहिने अरू कामहरू सकियो। उहाँले मानिसको लागि सुन चाँदी हालिदिनु भयो, ग्यासहरू तेलहरू सबैको प्रबन्ध गरिदिनु भयो, मानिसहरूलाई चाहिने सबै वनस्पतिहरू, पशु पन्छी, जीवित जीवात सबै उहाँले जति पनि मानिसलाई चाहिने कुराहरूको परिकल्पना गर्नुभएको थियो, त्यो सबै छैटौँ दिनसम्म उहाँले पूर्ण गर्नुभयो अनि मानिस बनाउनु भयो। अब उहाँले सृष्टि गर्नुपर्ने कुनै कुरा बाँकी रहेन र सातौँ दिन उहाँले आराम गर्नुभयो। तपाईँ र मैले पनि ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि हामीले परमेश्वरका सारा उद्धार र मुक्तिका सारा प्रोभिजनहरू, सारा बन्दोबस्तीहरू हामीले के गर्यौँ त? प्राप्त गर्यौँ। अब हामीले उद्धार र मुक्तिको लागि कुनै अरू ईश्वरको पछि कुद्नु पर्दैन, कुनै देवताको पछि कुद्नु पर्दैन, कुनै मानिसको पछि कुद्नु पर्दैन, महापुरुषहरूको पछि कुद्नु पर्दैन। हाम्रो उद्धार मुक्ति कुनै प्रेरितको पछि कुद्नु पर्दैन, न त अगमवक्ताको पछि कुद्नुपर्छ, न कुनै परमेश्वरको दास वा सेवकको पछि कुद्नुपर्छ। किनभने अब हाम्रो उद्धार र मुक्तिको के गर्नुभयो त? उहाँले पूर्णता दिनुभयो ख्रिस्टको बलिदानमा। अब हामीले आशिषको लागि कुनै मान्छेको पछि जानु पर्दैन, कुनै अगमवक्ता, प्रेरित, कुनै आश्चर्य कर्म गर्ने मानिसहरूको पछि जानु पर्दैन। किनभने आशिष क्रुसबाट आउँछ, मानिसबाट आउँदैन। आशिष पास्टरबाट आउँदैन, आशिष प्रेरितबाट आउँदैन, अगमवक्ताद्वारा आउँदैन, आशिष क्रुसबाट आउँछ। किनभने सबै उहाँले फिनिस गर्नुभयो यो 7 दिन। तर थाहा छ तपाईँलाई, 7 दिनले पूर्णताको सङ्केत दिन्छ। उद्धार कार्य पूर्ण भएको छ। परमेश्वरको तर्फ तर्फमा, तर इस्राएलीहरूलाई दिएको व्यवस्था पालन गर्दै आफ्नो तर्फबाट चाहिँ उद्धार पुरा गर्नु पर्थ्यो त्यो 7 दिन। त्यसकारण तपाईँ र मेरो 7 दिन, जुन दिन ऱ्याप्चर हुँदैन, हामी बाँचेका छौँ भने त्यो हाम्रो 7 दिनभित्र पर्छ। यदि त्योभन्दा अगाडि हामी सुत्यौँ भने सुतेको दिन हाम्रो 7 दिन पर्छ। अनि कुनै मानिसले ख्रीष्ट येशूलाई ऱ्याप्चरको क्षणपछि ग्रहण गर्छ भने 7 वर्ष महान सतावटकाल उनीहरूको लागि त्यो 7 दिन हुनेछ। त्यसकारण हामी ऱ्याप्चर अगाडि प्रभुलाई पाउनेहरू धन्यका हौँ। अनि यहाँ के भन्छ भने यो खण्डमा तपाईँले राम्रो बुझ्नुभयो भने इसरायलीहरू दुईटा कुराले बहिष्कृत हुन सक्थे। पहिलो कुरा, उनीहरूले त्यो मृत्युको दूतबाट बच्नको लागि त्यो थुमाको रगत ढोकाको चौकसमा अनि ढोकाको पोस्टहरूमा, बाहा खाम्बाहरूमा लाउनु पर्थ्यो। त्यसलाई देखेपछि मृत्युदूतले के गर्थ्यो? छोडेर जान्थ्यो। पास ओभर भनेको त्यो नागेर जान्थ्यो, छोडेर जान्थ्यो। अनि हामीले त्यो निस्तार भन्ने शब्द पाएको छौँ, निस्तार चाड भनेको छौँ। उसले निस्तार गर्थ्यो, छोडेर अगाडि बढ्थ्यो। तर यदि उसले त्यो रगत नलागेको खण्डमा ऊ इसरायलबाट कट अफ हुन्थ्यो, बहिष्कार हुन्थ्यो, ऊ मर्नु पर्थ्यो। त्यसकारण के त, आज हामीले पनि येशूलाई विश्वास गरेनौँ भने, ग्रहण गरेनौँ भने, आफ्नो पापहरू दिएनौँ भने, पश्चाताप गरेनौँ भने के हुन्छ त? हामी सबैभन्दा पहिले परमेश्वरको सुरक्षामा, परमेश्वरको सुरक्षा के हो? उद्धारमा, मुक्तिमा हामी आउँदैनौँ। नम्बर 2 मा यहुदीहरू कट अफ हुन सक्थे। कसरी? यदि उनीहरूले त्यो बलिदान गरेर रगत लगाए तापनि, परमेश्वरको सुरक्षामा आए तापनि, यदि उनीहरूले चाहिँ त्यो अखमिरी रोटी र तितो साग खानुपर्नेमा उनीहरूले खमिर लगाएको रोटी खाएको खण्डमा उनीहरू बहिष्कृत हुन्थे। आज तपाईँ र मेरो पनि हामी यो 7 दिनमा छौँ। खमिरले जहिले पनि पापलाई देखाउँछ, तिते सागले जहिले पनि उहाँको बलिदान, उहाँको कष्ट र पीडालाई देखाउँछ। हामीले के गर्नुपर्ने रहेछ त? उहाँको अखमिरी रोटी र तिते साग खानुपर्ने रहेछ। त्यो के हो त? उहाँको कष्ट पीडालाई, उहाँको जीवनमा जिउँदा हामीले एकसाथ त्यो सामना गर्नु पर्दो रहेछ। क्रिस्चियन जीवन भनेको फुलहरू टेकेर हिँड्ने जीवन होइन। क्रिस्चियन जीवन काँडामाथि टेकेर हिँड्ने जीवन हो। समस्याहरू आउँछ, परीक्षाहरू आउँछ, खेदो आउँछ, सतावट आउँछ, बाधा विघ्नहरू आउँछ। आज कति मानिसहरूले आफूलाई संसारसँग खतना गरेको छ ताकि उनीहरूले संसारबाट के नहोस्, खेदो नआओस् भनेर। तर त्यो होइन रहेछ। अनि यदि हामीले पाप गऱ्यौँ भने हामी पनि बहिष्कृत हुने रहेछौँ, किनभने त्यो हाम्रो निम्ति हो। 4000 वर्ष अगाडि ख्रीष्ट येशू आउनुभन्दा परमेश्वरले त्यो दिनुभयो, सङ्केत, टाइपोलोजी, छाया उहाँले दिनुभयो। इसरायलीहरू परमेश्वरको महान उद्धारबाट बहिष्कार हुन सक्ने थिए, रगत र ढोका चौकस नलगाएको भए र 7 दिनभित्र खमिरी रोटी खाएमा। हाम्रो पनि 7 दिन भनेको तपाईँ र म ख्रीष्टसँगको जीवन कति दिन जिउँछौँ, कति वर्ष जिउँछौँ, ती हाम्रा 7 दिनभित्र पर्छन्। यदि ती 7 दिनभित्र हाम्रो जीवनभित्र हामीले खमिर हालेको रोटी खायौँ भने तपाईँ र म पनि बहिष्कृत हुनेछौँ। आज धेरैले भन्नुहुन्छ, येशूले भन्नुभयो 6 अध्याय यूहन्नामा, तिमीहरू यदि म कहाँ आयो भने तिमीहरूलाई कुनै पनि हालतले म त्याग्ने छुइनँ। यो एउटा पद छ। त्यसकारण हामीलाई उद्धार दिनुभयो उहाँले कहिले पनि। तर तपाईँले त्याग्नुभयो भने के गर्नुहुन्छ उहाँले? त्यो हामी सोध्दैनौँ। तपाईँले त्याग्नुभयो भने नि त, तपाईँले परमेश्वरलाई आफ्नो मुखद्वारा त्याग्नु भएन, तर तपाईँको व्यवहारद्वारा खमिरी रोटी खानुभयो भने नि त। रोमी 10:9-10 सबैको निम्ति, यो सबै हाम्रो निम्ति सङ्केतहरू हो। रोमी 10:9-10 यदि कसैले येशू ख्रीष्ट मृत्युबाट बाउरी उठ्नुभयो भनी विश्वास, हृदयमा विश्वास गर्छ र मुखबाट उहाँ प्रभु हुनुहुन्छ भनी स्वीकार गर्छ भने उसको मुक्ति पाउँछ उसले। अनि तपाईँले यूहन्नाको 3 अध्यायको 3 र 5 हेर्नुभयो भने त्यहाँ नयाँ जन्मको येशूको रगतद्वारा आत्मामा नयाँ गरी जन्मेन त्यसले स्वर्गको हकदार हुन पाउँदैन, हैन? अब कसरी यो छाया हो म तपाईँलाई बताउँछु। परमेश्वरको राज्यको बारे लगभग 20वटा पदहरूमा बाइबलमा 20वटा पदहरू खर्चिएको छ। रोमी 1:28-32 यसरी तिनीहरूले, तिमीहरू होइन, तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखैले भरिएका छन् हुन्छन्। तिनीहरू कुराउटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्, मृत्युको योग्य हुन्छन्। परमेश्वरको धार्मिक विधि विधान जान्दा जान्दै पनि तिनीहरूले यो काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूसँग पनि सहमत हुन्छन्। यो गर्नेहरू चाहिँ संसारका मानिसहरू, तर परमेश्वरका मानिसहरू कति चाहिँ यो विधान जान्दा जान्दै पनि तिनीहरू त्यस्तै काम नगरे तापनि, नगर्ने मात्र होइन, त्यस्ता गर्नेहरूसँग सहमत हुन्छ। यसलाई म सिन अफ टोलरेन्स भन्न चाहन्छु। सहिष्णुताको पाप, पृथक्करण जीवन नजिउने, अलग जीवन नजिउने, होइन, सेपरेसन, होइन, सेपरेसन, लाइफ अफ सेपरेसन नजिउने, टोलरेन्सको जीवन जिउने पाप हो। आज क्रिस्चियनहरू सिन अफ टोलरेन्स, सहिष्णुताको पापमा धेरै क्रिस्चियनहरू फँसेका छन्। यहाँनिर आउनुहोस्, पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 12, तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरी बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल। पुरानो खमिर, पुरानो मनुष्यत्व, पुरानो पाप अधर्महरू निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ, तिमीहरू पाप रहित हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताले खमिरको होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। हेर्नुहोस् यहाँ अघि प्रस्थान 12 अध्यायमा भएको घटना 4000 वर्ष पछाडि त्यो घटना दोहोरिन्छ, पुनरावृत्ति हुन्छ। पहिलो घटना इसरायलीहरूको लागि थियो भने दोस्रो घटना संसारका मानिसहरूको निम्ति हो। पहिलो घटनामा केवल एउटा थुमाले त्यो ख्रिस्तानी के अरे यहुदीहरूलाई मात्र बचाउन सक्थ्यो, तर 4000 वर्ष पछाडिको त्यो बलिदान, त्यो थुमाले इन्टायर संसारको मानिसहरूको उद्धार गर्न सक्छ। किनभने यसरी नै यूहन्ना बप्तिस्मा दिनेवालाले परिचय गरायो, हेर संसारको पाप उठाइ लैजाने थुमा बप्तिस्मा लिनु आउँदै गर्दा उहाँले चिनाउनु भयो। त्यस कारणले गर्दा अब हामीले त्यो निस्तार चाड मनाए, कसरी मनायौँ? हामीले येशू मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन धार्मिकताको लागि नयाँ जीवन बौरी उठ्नुभयो, मेरो पापहरू मलाई पश्चाताप गर्छु, मलाई क्षमा दिनुहोस्। हामीले सबै यसरी उहाँलाई प्रभु भनेर स्वीकार्यौँ। हामीले त्यो निस्तार चाडमा समावेश भयौँ। अब हामीले निस्तार चाड मनायौँ। अब हामीले हाम्रो जीवनसम्म अखमिरी रोटी खानु पर्यो। हामीले अखमिरी रोटी भनेको धार्मिकता र पवित्रतालाई देखाउँछ, पाप रहित जीवनलाई। यहुदीहरूले 7 दिन मनायो, त्यो हाम्रो निम्ति प्रोटोटाइप थियो। तर किन हामी 7 दिन मनाउँदैनौँ? त्यो 7 दिन साङ्केतिक थियो हाम्रो निम्ति। 7ले पूर्णता बताउँछ, थप्नु पर्दैन। यीशुको बलिदान नै 7.550 बिलियन मान्छेहरूलाई बचाउन सक्छ भन्ने सङ्केत हो 7। अब हामी त्यो सङ्केतमा छौँ र अनि के भन्छ भने अब निष्कपटता र सत्यताको अखमेरी रोटीले हामीले चाड मनाऊ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनी लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारी, लोभी र लुट्टाहरू, मूर्तिपूजकहरू बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भन्छ, म क्रिस्चियन हुँ भन्छ, चर्च आउँछ, जयमसी गर्छ, बाइबल बोक्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी र मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो। हेर्नुहोस् कतिवटा व्यभिचारी, लोभी, मूर्तिपूजक, निन्दा गर्ने, मतवाला र लुठा, 6वटा कुरा। त्यस्तो मानिससँग त खान पनि नबस्छ। यदि हामी उनीहरूसँग चलखेल गरिरहेका छौँ भने हामी सिन अफ टोलरेन्स, सहिष्णुताको पापमा छौँ हामी। अनि किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले कलिसियाभित्रकाहरूलाई न्याय गर्नु पर्दैन र? त्यसै कारण आज तपाईँ व्यभिचारी हुनुहुन्छ, तपाईँ लोभी हुनुहुन्छ, मूर्तिपूजक हुनुहुन्छ, निन्दा गर्ने, मतवाला र लुठा हुनुहुन्छ र तपाईँलाई कसैले औँल्यायो भने तपाईँले आफूलाई विनम्र तुल्याउनुहोस्। विनम्र हो, मैले पाप गरेँ प्रभु, मलाई क्षमा दिनुहोस्। तपाईँको निस्तार चाड मैले मनाएँ, तर आज मैले मेरो जीवनको यो 7 दिन रूपी जीवनमा मैले अखमेरी रोटी खानुपर्नेमा खमेरी रोटी खाँदैछु। नरिसाउनुहोस्, चित्त नदुखाउनुहोस्। तपाईँले आज यो भिडियो हेर्दै गर्नुहुँदाखेरि कति तपाईँलाई ठेस लाग्यो होला। मलाई थाहा छ यो भिडियो पछाडि धेरै मानिसले मलाई बोलाउने छैन। सत्य सत्य नै हो, सत्य सत्य नै हो। हामी टार्न सक्दैनौँ। झुट्टा आश्वासनद्वारा हामी टार्न सक्दैनौँ। वचनले खमिर भनेर देखाउँछ, तब खमिरहरूलाई प्रकट गरिएको छ। खमिर के हो त? गलाती 5:16 देखि 5:16, 11, 19। पापमय स्वभावहरूको काम प्रत्यक्ष यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, डाहा, पियक्कडपन, अश्लील मोजमजा र अरू यस्तै अरू, जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता काम गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। हेर्नुभयो त, परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनेको तिनीहरूले उद्धार गुमाउँछन् भन्ने हो। कहाँ चाहिँ बाइबलमा उद्धार गुमाउँदैन भनेर लेखेको छ त? सन्तहरूले परमेश्वरले दिनुभएको आज्ञाको अनुरूप हिँडेनन् भने तिनीहरूले आफ्नो अखमिरी रोटी खानेछन्। जसरी इजरायलीहरू कट अफ हुन्थे, त्यसरी उनीहरू परमेश्वरको राज्यको हकबाट उनीहरू कट अफ हुनेछन्। के के रहेछन् त? व्यभिचार, हरेक कुरामा व्यभिचारलाई सिङ्गल आउट गरेको छ। व्यभिचार, अपवित्रता, अपवित्रता भने छाडापन हैन, लम्पटपना, कुनै पनि कुरामा एकदमै दास भएको, डाहा, ईर्ष्या, आरिस गर्ने, पियक्कडपन हैन। आज धेरै मानिसले पियक्कडपनले गर्दा जिन्दगी सकिन्छ। मैले हिजो एउटा खबर पाएँ, मैले चिनेको बाबु, राम्रो मान्छे, आज कुनै हस्पिटलमा टोटल्ली 100% ड्यामेज भएर आज आइसियुमा लडिरहेको छ, सुतिरहेको छ। आफ्नो मान्छे चिन्न सक्दैन उसले, छुटाउन छोड्यो अनि आँखा पहेँलै भएको छ जन्डिसले। अनि डाक्टरले भन्यो अरे, उसले जुन पेय पदार्थ पिउँथ्यो, उसको अल्कोहल पिउँथ्यो, त्यो चाहिँ ड्रगभन्दा पनि 6 गुणा पावरफुल छ अरे। हेर्नुहोस्, उसले एक समय ऊ प्रभुमा थियो, उसले आफ्नो उद्धार फोरफिट गर्यो। पियक्कडपना, अश्लील मोजमज्जा, अश्लील भनेको छाडा हो, अश्लील मोजमज्जा, पोर्नोग्राफिक, अश्लील ब्लू फिल्महरू, ठाडै भन्नु पर्दाखेरि छाडा छाडा कुराहरू हेरेर मोजमज्जा लिने, अनि यस्तै अरूको बारेमा चेतावनी दिन्छु। अघि पनि दिएकै हुँ, पाउलले भन्दछ, जसले यस्तो काम गर्छन् परमेश्वरको राज्यको हकवाला हुने छैन। आज एउटा विम आएको छ, धेरै मानिसले के भन्छ भने पावलले यो कारण लेखेको हो, कोरिन्थीमा धेरै पाप थियो नि यो कारण लेखेको हो। गलासिया चाहिँ एउटा ठुलो रिजियन हो, यहाँनिर यस्ता मानिसहरू त्यो कारण लेखेको। भन्छु नो, स्टप there. म भन्छु रोक्नुहोस्। पावलले त्यस्तो देखेर लेखेको होइन त्यो, पावलले भोगेर लेखेको होइन त्यो। बाइबलमा भन्दछ पुरानो समयमा परमेश्वरले पवित्र जनहरूसँग उहाँ बोल्नुभयो भन्छ। यदि तपाईँ बाइबललाई परमेश्वरको वचन हो भने तपाईँले पावलले उसको ब्याकग्राउन्ड यो थियो, उसको दृष्टिकोण यो थियो, त्यो कारण यो लेख्यो भन्नुहुन्छ भने तपाईँले बाइबल परमेश्वरले लेखेको होइन, मान्छेले लेखेको भनेर तपाईँ दोषी ठहरिनुहुनेछ। पावलले लेखेको होइन, परमेश्वरको आत्माले पावललाई अभिप्रेरित गरेर पावलले लेख्यो। त्यहाँ पावलको आफ्नो समस्याहरू त्यहाँ छैन, त्यहाँनिर परमेश्वरले तपाईँहरू मेरो समस्या त्यहाँ देखाउनुहुन्छ। अनि यस्ता गर्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। हकदार बन्ने छैनन् भनेको सिधै परमेश्वरको मुक्ति गुमाउनेछ भनेको। हिब्रू 6:8-11 तर तिमीहरू नै अन्याय गर्दछ र ठग्छौ, र त्यो पनि आफ्नो भाइलाई। आज क्रिस्चियनले क्रिस्चियनलाई पनि ठग्छ। अधर्मीहरू परमेश्वरको राज्य हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? अधर्मीहरू, ख्रिस्टमा आएर पनि अधर्ममा जिउनेहरू परमेश्वरको राज्यको हकदार हुँदैन। Don't be fooled. उद्धार कहिले पनि गुम्दैन। जे गरे परमेश्वरले छोड्नुहुन्न। Don't be fooled. धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यो खण्डमा दुईपल्ट परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेको छ। तिमीहरू कोही यस्तै थियौ, तिमीहरू थियौ, म पनि थिएँ, हामी सबै थियौँ। यहाँ लेखिएको क्याटेगोरीमा कुनै न कुनै कुरामा हामी थियौँ। तर तिमीहरू धोइयौ, निस्तार चाड मनायो, येशूको रगतले तिमीहरू धोइयौ, उद्धार पायो, पवित्र गरियौ र प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरियौ। हामी निर्दोष ठहरिएका छौँ। अब पुनः फेरि खमिरी रोटी खान हामी जान सक्दैनौँ। हाम्रो उद्धार हामी गुमाउनेछौँ। हिब्रू 10:16 किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। ऊ इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीको गवाईमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ कति बढी कडा दण्डको योग्य ठहरिनेछ। अघि मैले भने, यदि त्यस्तो गर्यो भने होइन, उसले साँचो विश्वास गरेकै थिएन, येशूलाई ग्रहण गरेकै थिएन, ऊ त एकछिन क्रिस्चियन भई टोपलेको थियो फाइदाको लागि। यो यस्तो किसिमको कुरा हामी भन्न सक्दैनौँ। उसले 99 इयर्स उसले विश्वासमा जीवन जियो र लास्ट स्टेजमा उसले प्रभुलाई त्याग्यो भने त्यो भन्न सक्दैनौँ। उसको जीवनबाट हरेक प्रभुको कामहरू भइरहेको थियो। अझ धेरै यस्ता उदाहरणहरू छन्। यसकारणले पनि मानिसले आफ्नो उद्धार गुमाउनेछ यदि पापमा जिरह्यो भने। दोस्रो पत्रुस 2:19-21, तिनीहरू मूर्खतापूर्ण ठुला ठुला अहङ्कार कुरा हाँक्छन्, कुमार्गबाट भर्खरै उम्केर आएकाहरूलाई शरीरको विलासमय काम वासनाको कुराले फसाउँछन्। तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टताको दास छन्। किनकि कुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। तर यदि तिनीहरूले हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराहरूलाई उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा पऱ्यो भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा झन् खराब हुन्छ। यहाँ भन्यो नि त, येशू ख्रीष्टलाई चिनेर पनि उम्किसकेपछि पनि पापमै फसेर त्यसको वशमा पऱ्यो भने तिनीहरूको अवस्था पछिल्लो भन्दा पनि कडा हुनेछ। यहाँ भनेको छ नि, येशूलाई चिनेर पनि, होइन, चिनेर पनि उम्किसकेपछि पनि, किनभने तिनीहरूलाई दिइएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले पनि थाहा नभएको भए असल हुने थियो। यो सत्य अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलाइमा लडीबडी खेल्छ। पुरानो बाइबल भुनी भनेको छ सुँगुर। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले सुन्नुभयो, यो अख्रिस्टियनलाई लेखेको होइन, ख्रिस्टलाई लेखिएको। यो पत्रुसको खण्ड झुट्टा शिक्षकहरूको सन्दर्भमा छ, तर यहाँनिर झुट्टा शिक्षा होइन, हामी सबैको लागि। तर यदि तिनीहरूले प्रभु येशूलाई हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टलाई चिनेर पनि भनेको छ, दूषित गराउने कुराबाट उम्केपछि पनि भनेको छ, त्यसको मतलब उद्धार पाएपछि पनि, क्रिस्चियन भइसकेपछि पनि पापमा जिउँछ भने उसको कुनै उद्धारको बाटो रहँदैन। प्रभु येशू ख्रिस्ट आफैले पनि बार राख्नुभएको छ, एउटा लिमिट राख्नुभएको छ प्रभुले। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यदि तपाईँ विश्वासी हुनुहुन्छ, परमेश्वरको इच्छा पालन गर्नुहुन्न भने तपाईँले के गर्दै हुनुहुन्छ? आफ्नो उद्धारलाई फोरफिट गर्दै हुनुहुन्छ, साट्दै हुनुहुन्छ, परमेश्वरको राज्य प्रवेश गर्न सक्नुहुने छैन। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिनँ, अधर्म काम गर्नेहरू मबाट दूर हौ। सामर्थ्य काम गर्नेहरू, अगमबानी बोल्नेहरू, भूत धपाउनेहरू, आश्चर्य कर्म गर्नेहरू, उनीहरू पनि प्रभु येशू ख्रिस्टको वचन पालन गरेनन् भने उनीहरूले पनि के हुनेछ? परमेश्वरको राज्यको हकबाट अलग हुनुपर्नेछ, उद्धार गुम्नेछ। मत्ती 7:13-14 प्रभु ख्रिस्टले भन्नुभयो, साँगुरो ढोकाभित्रबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो छ र यसबाट भित्र पस्ने धेरै छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो छ र बाटो कठिन छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुनेछन्। आफ्नो चेलाहरूलाई भन्नुभयो उहाँले, फराकिलो बाटोमा हिँड्नेहरू, मोज मजामा, विलासितामा होइन हिँड्ने मानिसहरू एकदमै त्यसले विनाशमा पुर्याउनेछ। तर जीवनमा पुर्याउने ढोका साँगुरो छ र बाटो कठिन छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन्। आज विचार गर्नुहोस् त, आज लगभग 3 अरब क्रिस्चियनमा कतिजना साँगुरो बाटोबाट हिँड्दैछ, साँगुरो ढोकामा छिरे, कठिन बाटोमा हिँड्दैछ। किनभने बाइबल येशू आफैले भन्नुहुन्छ, यो बाटो पाउने थोरै हुनेछन्। हाम्रो क्रिस्चियन जीवन आज बाइबल पढ्न, प्रार्थना गर्न, अरूको निम्ति हात बाँड्न, असल काम गर्न हामी कति अगाडि छौँ कि पछाडि छौँ? आज हाम्रो मुखद्वारा कति अरूलाई एप्रिसिएट गर्छौँ, कति अरूको भलाइको कुराहरू बोल्छौँ। अनि अहिले हाम्रो 7 दिन अखमिरी रोटीको निस्तार चाड मनाउँदैछौँ। हाम्रो उद्धारले पूर्णता पाइसकेको छ। अरू हामीले केही गर्नु पर्दैन। हामीले गरेको हरेक असल कुराहरूको इनाम आउँछ। केवल पापबाट अलग रहनुपर्छ। पापबाट। पाप के के हो मैले पढिसकेँ। पहिलो यूहन्ना 7:1-2 कसरी होइन? के क्रिस्चियन भएर पनि पापमा जिउनेहरूलाई आशा छ त? हेर्नुहोस्, तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँले येशूलाई मेरो प्रभु र उद्धारकर्ता भनेर विश्वास गरिराख्नु भएको छ र तपाईँ पापमा जिरहनु भएको छ, तपाईँ चुक्नु भएको छ। यदि तपाईँ त्यसरी हुनुभएको छ भने तपाईँको लागि अझै आशा छ। तर यदि तपाईँले क्रिस्चियनले पापै गर्यो भने पनि उद्धार गुमाउँदैन, केवल इनाम मात्र गुमाउँछ भन्ने सुनिरहनु भएको छ र तपाईँ आफ्नो पापमा बढिराख्नु भएको छ भने I am very sorry, म दुखित छु। तपाईँले त्यो दिन परमेश्वरको राज्य गुमाउनुहुनेछ। यस्तो शिक्षामा नलाग्नुहोस्। यदि तपाईँ पापमा हुनुहुन्छ भने तपाईँको इनाम मात्र गुम्दैन, तपाईँको अनन्त जीवन पनि गुम्छ। त्यसकारण के गर्ने त? तपाईँको लागि आशा छ। पापमा जिरहने क्रिस्चियनहरूको लागि आशा छ। अझै पनि ढोका बन्द भएको छैन। पहिलो यूहन्ना 1:7 देखि 2:2 भन्छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ, एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। जति उल्लेखित पापहरू सबै पापबाट शुद्ध पार्छ। यो भन्दाखेरि म एउटा कुरा तपाईँलाई बताइदिन्छु। प्रभु येशूले भन्नुभयो, पिताको विरुद्धमा, पुत्रको विरुद्धमा कसैले यस निन्दा गर्यो भने क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्यो भने क्षमा हुने छैन। आज म जान्दिनँ हाम्रो थियोलोजियनहरूले कसरी यसलाई एक्सप्लेनेसन गर्छ। येशू प्रभुले सिधै भन्नुभएको छ, right from the horse mouth, सिधै उहाँले भन्नुभयो, पवित्र आत्माको निन्दा गर्नेको पाप यो संसारमा र आउनेवाला युगमा पनि क्षमा हुने छैन। यो बारे म जान्दिनँ, म त बेस्ट बाइबल यो शब्दलाई तपाईँले यो वचनलाई इन वर्ड लिटरली तपाईँ लिनुहोस्, पवित्र आत्माको निन्दा नगर्नुहोस् अनि थाहा गर्नुहोस् तपाईँले पवित्र आत्माको विरुद्धमा कसरी निन्दा, किन परमेश्वरले आफ्नो वचनमा जे लेख्नु भएको छ उहाँले माइनस गर्नुहुन्न, जे लेख्नु भएन उहाँले प्लस पनि गर्नुहुन्न। त्यसकारण यदि यो हो भने म जान्दिनँ तपाईँले क्षमा हुने पाप गर्नुभएको छ कि क्षमा नहुने गर्नुभयो, तर माथि मैले जति पढेर सुनाएँ त्यो सबै के हो त? क्षमा हुने पाप हो। त्यसकारण येशूले भन्नुहुन्छ, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। पाप छैन कहिले नभन्नुहोस्। तपाईँले ब्ल्याङ्केट रिपेन्टेन्स गर्नुभएको होला, ब्ल्याङ्केट प्रेयर गर्नुहुन्छ होला, तर सिङ्गल आउट गर्नुहोस् आफ्नो पापहरू। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हामीले पाप गरेका छैनौँ भन्छौँ भने हामीले उहाँलाई झुट्टा तुल्याएका हुन्छौँ। मेरा साना बालकहरू, तिमीहरू पाप नगरी भनी म यो कुराहरू लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, सारा संसारको पापको निम्ति पनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। शर्त के हो त? हामीले पश्चाताप गर्नु पर्यो। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। पश्चाताप गरे चाहिँ त्यसलाई नदोहोऱ्याउनुहोस्। पहिलो यूहन्ना 5:18 भन्छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। पाप गरिरहँदैन। प्रियहरू, पाप गर्नेले पश्चाताप गर्छ। यसकारणले यदि तपाईँ, मैले माथि उल्लेख गरेको थिएँ गलातीको, कोरन्थीको, यदि कोहीलाई कसैलाई तपाईँलाई गिल्टी फिलिङ भएको छ भने आजको वचनले तपाईँलाई अहो म पापमा छु भन्ने लागिरहेको छ भने यो समय हो तपाईँको परमेश्वरसँग रिस्टोर हुने, परमेश्वरको पुनर्ताजगीले भरिने। किनभने यो लकडाउन, यो पेन्डेमिक लकडाउन छ, हरेक कुराहरू चाहिँ बाहिर हिँड्नु पाउँदैन। यो समय हो तपाईँले आफूलाई रिट्रोस्पेक्ट गर्ने, आफ्नो भित्री कुरा हेर्ने। आउनुहोस्, आँखा बन्द गर्नुहोस्, हामी प्रार्थना गरौँ, आफ्नो भुल गल्तीहरू स्वीकार्नुहोस्, प्रभु येशूसँग पुनर्ताजगी प्राप्त गर्नुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्दछु तपाईँका छोराछोरी जतिले आज यो भिडियो हेर्दैछन् प्रभु, यदि उनीहरू पापमा छन् भने, अधार्मिक जीवन जिरहेका छन् भने प्रभु उनीहरूलाई आज पश्चाताप गर्दैछन्। हाम्रो पापहरू क्षमा गर्नुहोस्, हाम्रो भुल गल्तीहरू क्षमा गर्नुहोस्। हामी मानिलिन्छौँ, हामी व्यभिचारमा थियौँ, मूर्ति पूजामा थियौँ, लोभ लालचमा थियौँ, ईर्ष्यामा थियौँ, डाही भएका थियौँ, शराब गर्ने कुराहरू गरिरहेका थियौँ, अटेरी भएका थियौँ, अशुद्ध भएका थियौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले हामीलाई धुनुहोस्, पुनर्ताजगी दिनुहोस्, येशूको नाममा आमेन। यदि तपाईँले विश्वाससँग यो प्रार्थना गर्नुभएको छ भने म तपाईँलाई भन्छु, तपाईँले चङ्गाइ पाउनु भएको छ, तपाईँले आफ्नो जीवनमा पुनर्ताजगी पाउनु भएको छ। गवाईको लागि तपाईँले इनबक्समा मेसेज दिनुहोला। सबैलाई जय मसीह।